प्रतिनिधि सभा सदस्यका लागि इलाम २मा सम्पन्न उपचुनावको प्रारम्भिक मत परिणामले नेकपा एमाले र नेपाली कंग्रेसबीच नै प्रतिस्पर्धा देखिएको छ। प्रारम्भिक परिणामले केही स्पष्ट सन्देश दिइसकेको छ। ग्रामीण क्षेत्रको मतगणना भइरहँदा एमाले पार्टी मत धेरै हदसम्म जोगाउन सकेको देखिन्छ। नेकपा माओवादी केन्द्रको समर्थनको लाभ समेत सुहाङलाई मिलेको छ। कंग्रेसले चाहिँ आम चुनाव 2079मा प्राप्त मत जोगाउन भने सकेको देखिँदैन। त्यतिबेला एमाले उम्मेद्वार सुभाष नेम्वाङसँग 114 मतको झिनो अन्तरले कंग्रेसका खड्का पराजित भएका थिए। त्यसबेला खड्कालाई माओवादी र एकीकृत समाजवादीको साथ हुँदा 30,020 मत ल्याएर सुभाष नेम्वाङले जितेका थिए। एमाले उम्मेद्वार सुहाङ नेम्वाङ र कंग्रेस उम्मेद्वार डम्बर खड्का। यो उपचुनावमा एकीकृत समाजवादीले अलगै उम्मेदवारी दिएको छ भने माओवादीको समर्थन एमालेलाई छ। त्यसैले कंग्रेस उम्मेद्वार पछाडि पर्नु अस्वाभाविक होइन, तर धेरै प्रचार भएको अनि चासोका साथ हेरिएको रास्वपाले भने अपेक्षित मत पाइरहेको छैन। एमालेको गढ मानिएको इलाम २मा यो पटक नयाँ शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले एमालेको किल्ला भत्काउने धेरैले आकलन गरेका थिए। रास्वपाको अगाडि कुनै पनि पार्टी टिक्दैन जस्तो गरेर प्रचारबाजी पनि नभएको होइन, तर मत परिणाम अनुसार रास्वपा चौथो हुने करिब करिब पक्कापक्की जस्तै बनेको छ। गत वर्ष 10 वैशाखको उपचुनावमा भने रास्वपाले गाउँ सहर सबैतिरको मत पाएको थियो। सभापति रवि लामिछानेले चितवन 2 र स्वर्णिम वाग्लेले तनहुँ 1बाट विशाल अन्तरले उपचुनाव जित्नुमा सहरी जनमत मात्र कारण थिएन। आम चुनाव 2079मा सहरी क्षेत्रबाट अप्रत्याशित मत पाएको रास्वपा गत वर्षको उपचुनावबाट गाउँ छिरेको सन्देश गएको थियो। त्यो सन्देश इलामको उपचुनावबाट विस्तार गरेर आम चुनाव 2084मा एकल बहुमत ल्याउने उसको योजना थियो। त्यसैले इलामको उपचुनाव जित्न रास्वपाले असाध्यै ठूलो तागत खर्चिएको छ। उपचुनाव जित्न रास्वपाले मतदाताको रुचि अध्ययन, मत सर्वेक्षणदेखि आकांक्षीहरूको निवेदन सङ्कलन जस्तो प्रचार गरेका थिए। भलै आकांक्षीहरूको निवेदन नभएर सभापति लामिछानेकै चाहनामा मिलन लिम्बूलाई टिकट दियो। 4 चैतमै स्वतन्त्र उम्मेदवारी घोषणा गरिसकेका लिम्बूलाई टिकट दिनुको पछाडि जसरी पनि उपचुनाव जित्ने रास्वपाको नीति कारण हो। 17 चैतमा मिलनको उम्मेदवारी घोषणा गरेपछि रास्वपा नेताहरूको भिड नै लागेको थियो। उप प्रधानमन्त्री एवं गृहमन्त्रीको हैसियतमा रहेका लामिछानेले आफै 6वटै पालिकामा पुगेर घर दैलो गरेका थिए भने सकेसम्म सभालाई सम्बोधन गरेका थिए। तर प्रारम्भिक नतिजा हेर्दा भने स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिमसँग तेस्रो स्थानका लागि समेत टक्कर दिन सकेको छैन। अन्तिमसम्म यही मत प्रवृत्ति कायमै रहे मिलन लिम्बूले पराजित हुने मात्र नभएर रास्वपाको पूर्वी नेपाल कोशी प्रदेश छिर्ने सपना समेत अधुरो हुनेछ। सँगै गत वर्षको उपचुनावको नतिजालाई देखाइरहेका रास्वपा नेताहरू समेत मनोवैज्ञानिक दबावमा पर्नेछन्, किनकि चितवन र तनहुँको नतिजा देखाएर रास्वपाका नेताहरूले पार्टीको आकर्षण बढिरहेको सन्देश दिइरहेका छन्, जबकि तनहुँ र चितवनमा आम चुनावमै रास्वपाको प्रभाव राम्रो थियो। 2079को आम चुनावमा इलाम 2मा रास्वपाका उम्मेद्वार प्रकाश सापकोटाले जम्मा 1380 मत मात्र पाएर जनमत जोगाउन सकेका थिएनन्। रास्वपाको समानुपातिक प्रणालीतर्फको मत चाहिँ प्रत्यक्षतर्फभन्दा राम्रो थियो। यद्यपि एमाले र कङ्ग्रेससँग प्रतिस्पर्धा भने होइन, ठूला दलहरूकै मत तानेर कोशी प्रदेशमा प्रवेश गर्ने रास्वपाको लक्ष्यमा प्रारम्भिक नतिजा बाधक बनेको छ। यो मत रुझानले रास्वपाले भन्दै आएको मिसन 84मा समेत धक्का लाग्ने निश्चित जस्तै देखिएको छ।